सबैलाई नमस्कार। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन हामीलाई समयमा पछाडि लैजान्छ। हामी हेर्दैछौँ अखण्ड ज्योति पत्रिकाको अक्टोबर 1951 को अङ्क। आउनुहोस्, सँगै मिलेर यो आध्यात्मिक पत्रिकामा लुकेको कहिल्यै पुरानो नहुने ज्ञानलाई खोतलौं।
यो पत्रिका, जसलाई युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले सुरु गर्नुभएको थियो, एउटा सन्तुलित र उद्देश्यपूर्ण जीवनका लागि साँच्ची नै एउटा गाइड हो। यो केवल एउटा पत्रिका मात्रै होइन, सोच्नुहोस् त, यो त स्वतन्त्रतापछिको भारतको समग्र ज्ञान समेटेको एउटा टाइम क्याप्सुल जस्तै हो।
ल, अब हेरौँ हाम्रो यो यात्राको बाटो कस्तो छ। हामी सुरु गर्नेछौँ अनन्त ज्योतिबाट निस्केको ज्ञानबाट, अनि त्यसपछि शरीरलाई एउटा पवित्र मन्दिरको रूपमा कसरी हेर्ने भनेर बुझ्नेछौँ। त्यहाँबाट हामी आफ्नो भित्री संसारलाई कसरी विकास गर्ने भनेर सिक्नेछौँ र अन्त्यमा एउटा सही दिशानिर्देशित जीवन जिउनका लागि के कस्ता सिद्धान्तहरू अपनाउन सकिन्छ त्यसबारे चर्चा गर्नेछौँ।
सबैभन्दा पहिले यो पत्रिकाको मूल दर्शन के हो त? यसको मुख्य उद्देश्य नै आफ्ना पाठकहरूका लागि आध्यात्मिक र व्यावहारिक ज्ञानको एउटा दियो बन्नु थियो।
र यसको सन्देश एकदमै प्रष्ट छ है। यो केवल सन्देश होइन, स्वर्गको बाटो हो। यसलाई पढ्ने मात्र होइन, आफ्नो जीवन यसैमा आधारित बनाउनुहोस्। मतलब यो खालि पढ्नका लागि मात्र होइन, तर जीवनमा उतार्नका लागि हो, जीवन परिवर्तन गर्ने एउटा मार्ग हो।
अब पत्रिकाले शारीरिक स्वास्थ्यलाई एकदमै महत्त्व दिएको छ। उहाँहरूको भनाइ के छ भने कुनै पनि आध्यात्मिक वा ठूलो लक्ष्य हासिल गर्नका लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य शरीर हो। भनौँ न, हाम्रो यात्राको सुरुवात नै यहीँबाट हुन्छ।
यही सन्दर्भमा पत्रिकाले हामीलाई प्राणायामसँग परिचय गराउँछ। प्राणायाम भनेको सासलाई नियन्त्रण गर्ने विज्ञान हो। तर यो खालि सास फेर्ने कुरा मात्र होइन है, यो त प्राण अर्थात् हाम्रो जीवन शक्तिलाई प्रयोग गरेर शरीर र मन दुवैलाई शुद्ध बनाउने एउटा गहिरो र शक्तिशाली अभ्यास हो।
प्राणायामका फाइदाहरू त झन् कति छन् कति, र सबै एक अर्कासँग जोडिएका छन्। हेर्नुहोस् है, यो सुरु हुन्छ फोक्सोको शुद्धिकरणबाट। जब फोक्सो सफा हुन्छ, रगतमा अक्सिजन बढ्छ, जसले गर्दा रक्त सञ्चार राम्रो हुन्छ। अनि जब रक्त सञ्चार राम्रो हुन्छ, त्यसले मुटुलाई बलियो बनाउँछ। र अन्तमा यी सबैको परिणाम के हुन्छ त? मानसिक शान्ति र स्पष्टता। देख्नुभयो, यो स्वास्थ्यको लागि कस्तो एउटा पूर्ण प्याकेज जस्तै रहेछ।
प्राणायाम जस्ता ठूला अभ्यासहरू बाहेक पत्रिकामा एकदमै सरल तर काम लाग्ने स्वास्थ्य सुझावहरू पनि दिएको थियो, जस्तै रुगाखोकी लाग्दा अनावश्यक औषधि नखानुस्, बरु खानपिन र आराममा ध्यान दिनुहोस्। यस्ता कुराहरू जुन सबैले सजिलै अपनाउन सक्थे।
यी पानाहरूले प्रष्ट देखाउँछन् कि पत्रिकाले प्राकृतिक उपचार र सही पोषणलाई कति धेरै महत्त्व दिएको छ। आँखाको स्वास्थ्यका लागि गाजर होस् वा शरीरमा ऊर्जाका लागि सुक्खा फलफूल, यस्ता साधारण खानेकुराहरूलाई नै स्वास्थ्यको खजाना मानिएको छ।
ल, शरीरको कुरा त भयो। अब शारीरिक आधार बलियो बनाइसकेपछि पत्रिकाले हामीलाई भित्रतिर लैजान्छ, मनको संसारमा। अब हाम्रो ध्यान मनका गुणहरूमाथि केन्द्रित हुनेछ।
यहाँ पत्रिकाले हामीलाई गुणको अवधारणासँग परिचित गराउँछ। यी प्रकृतिका तीन आधारभूत गुणहरू हुन्: सत्व अर्थात् शुद्धता र सद्भाव, रजस अर्थात् जोश र गतिविधि, अनि तमस अर्थात् जडता र अज्ञानता। भनिन्छ यिनै तीन गुणहरूले हाम्रो सोचाइ र भावनालाई चलाइरहेका हुन्छन्।
अब यहाँ हाम्रो लक्ष्य के हुनुपर्छ त? त्यो हो सत्व गुण अर्थात् शुद्धतालाई बढाउनु। पत्रिकाले यसका लागि बाटो पनि देखाएको छ, जस्तै शुद्ध विचार राख्ने, सात्विक भोजन गर्ने, निस्वार्थ भावले सेवा गर्ने। यस्ता सचेत प्रयासहरूबाट नै हामीले आफ्नो चेतनालाई माथि उठाउन र भित्री शान्ति पाउन सक्छौं।
यी सबै शिक्षाहरूको केन्द्रमा साधनालाई राखिएको छ, अर्थात् एक अनुशासित आध्यात्मिक अभ्यास। त्यसमा पनि विशेष गरी गायत्री मन्त्रको जपलाई आध्यात्मिक प्रगतिका लागि र परमात्मासँग जोडिनका लागि एक अत्यन्तै शक्तिशाली माध्यम मानिएको छ।
ठिक छ, भित्री विकासको कुरा त भयो। अब पत्रिकाले हाम्रो ध्यान बाहिरी संसारतिर मोड्छ। प्रश्न यो छ कि हामीले सिकेको यो आध्यात्मिक ज्ञानलाई हाम्रो दैनिक जीवनमा, हाम्रो काममा, हाम्रो व्यवहारमा कसरी उतार्ने?
यस्ता गहिरा नैतिक कुराहरूलाई सरल तरिकाले बुझाउन पत्रिकाले हितोपदेश जस्ता पुराना ग्रन्थहरूबाट कथाहरूको सहारा लिएको छ। हितोपदेश भनेको जनावरहरूको कथा मार्फत नैतिक शिक्षा दिने एउटा प्रसिद्ध संग्रह हो, जसले गर्दा कुरा बुझ्न सजिलो हुन्छ।
यो कथा एक राजाबाट सुरु हुन्छ।
जसको मनमा एउटा सामान्य तर गहिरो दुविधा छ। एक ऋषिले उनलाई एउटा धार्मिक अनुष्ठान गर्न सल्लाह दिन्छन्, तर राजालाई लाग्छ यस्तो काम गरेर के नै हुन्छ र। उनलाई असल कामको शक्तिमाथि नै शङ्का छ।
त्यसपछि ऋषिले राजालाई एउटा परीक्षामा राख्छन्। कथामा यस्ता घटनाहरू घट्छन् जसबाट राजाले आफै अनुभव गर्छन् कि कसरी धर्म र इमान्दारीले उनलाई बचाउँछ अनि बेइमानी र गलत कामले उनलाई विनाशतिर लैजान्छ। यो किताबमा पढेको ज्ञान होइन, आफैले भोगेको अनुभव हो।
र कथाको अन्त्यमा राजाले के बुझ्छन् त? उनले बुझ्छन् कि धर्म अर्थात् सही आचरणको शक्ति कुनै काल्पनिक कुरा होइन, यो त एउटा वास्तविक शक्ति हो जसले हाम्रो भाग्य निर्माण गर्छ। साँचो शक्ति भनेकै अटल नैतिक आचरणमा रहेछ भन्ने कुरा उनले अनुभवबाटै सिक्छन्।
पुराना कथाहरू मात्र होइन, पत्रिकाले त्यस समयका महान आध्यात्मिक व्यक्तित्वहरूबाट पनि प्रेरणा लिएको थियो। जस्तै यसमा महात्मा गान्धीका केही निकै शक्तिशाली विचारहरूलाई पनि समावेश गरिएको छ।
गान्धीजीको यो भनाइले पत्रिकाको मूल सन्देशलाई झल्काउँछ, मेरो जीवन नै मेरो सन्देश हो। सत्य र अहिंसा पहाड जत्तिकै पुराना हुन्। यसको अर्थ के हो भने साँचो आध्यात्मिकता भनेको ठूला ठूला सिद्धान्तका कुरा गर्नु मात्र होइन, ती सिद्धान्तहरूलाई आफ्नो जीवनमा उतार्नु हो। आखिरमा मान्छेको जीवन नै उसको सबैभन्दा ठूलो सन्देश बन्छ।
ल, अब अन्त्यमा यी सबै अलग अलग धागाहरूलाई एकै ठाउँमा बुनौँ र हेरौँ कि पत्रिकाले समग्रमा कस्तो जीवनशैलीको चित्र कोरेको छ।
त्यसो भए 1951को यो अङ्कबाट हामीले के मुख्य कुराहरू लिन सक्छौँ त? पहिलो, स्वास्थ्यको जग। हाम्रो शरीर एउटा पवित्र मन्दिर हो जसलाई प्राणायाम र प्राकृतिक आहारले स्वस्थ राख्नुपर्छ। दोस्रो, मनको विकास। भित्री शान्ति र स्पष्टताका लागि सत्वगुण बढाउने प्रयास गर्नुपर्छ। र तेस्रो, कर्ममा ज्ञान। कथाहरू र महापुरुषहरूको जीवनबाट सिकेर धर्म र सही सिद्धान्तहरूमा आधारित जीवन जिउनुपर्छ। यी तीनवटै कुराहरू एक आपसमा जोडिएका छन्।
यसको मतलब मूल सन्देश एकदमै सरल तर गहिरो छ। साँचो अर्थमा स्वस्थ र सुखी जीवन तब मात्र सम्भव छ जब हाम्रो शारीरिक स्वास्थ्य, मानसिक शुद्धता र नैतिक कार्यहरू बीचमा एउटा सुन्दर तालमेल हुन्छ।
सोच्नुस् त, यो ज्ञान सन् 1951को हो, तर आज पनि कति सान्दर्भिक छ। आजको यो भागदौडमा भरिएको संसारमा शरीर, मन र आत्माका लागि दिएका यी सिद्धान्तहरूमध्ये हामीलाई सबैभन्दा बढी कुन कुराको आवश्यकता छ होला? के त्यो शारीरिक स्वास्थ्य हो, मानसिक शान्ति हो वा नैतिक जीवन? यो प्रश्न साँच्चै विचार गर्न लायक छ।